पछाडि जानुहोस् तपाईँहरू। ल, सबैजनालाई मैले 2 मिनट जति समय मागेँ, प्लिज 2 मिनट जति चाहिँ साथीसँग नबोलिदिनु होला, केही कुरा नगरिदिनु होला, यता मतिर हेरेर 2 मिनट जति चाहिँ होइन, यो सेफ्टीसँग सम्बन्धित कुरा भएको कारणले 2 मिनट जति चाहिँ मलाई एकदमै एकाग्रताका साथ सुन्नु होला है सबैजनाले। आज चाहिँ नि हामी यहाँ कटारी भन्ने ठाउँमा छौँ अहिले। कटारे भन्छ यो ठाउँ, अलिकति पछाडि गइदिनुहोस् प्लिज है। कटारे भन्ने ठाउँमा छौँ हामी है। र यहाँबाट चाहिँ नि अब हामीले पाइप तान्नका लागि आएका छौँ यहाँ। अरू हाम्रो उद्देश्य केही पनि छैन, सिर्फ पाइप तान्ने श्रम गर्ने उद्देश्य यति एक होइन, एउटा उद्देश्य मात्रै छ। अब त्यो पाइप कहाँबाट तान्ने भन्दाखेरि यहाँ बाँधेको छ। ए एकछिन, अब एकछिन यो ताली र के अरे उसमा नजाउँ न, सेफ्टी ब्रिफिङ सुनौँ सुरुमा है, सुनौँ है। अब यहाँनिर चाहिँ ध्यान दिउँ है, ध्यान दिउँ है, एक अब फुसफुस नगर्नुहोस् है ल, भरे दुर्घटना हुनसक्छ, त्यसले गर्दाखेरि सुन्नुहोस्। हामी यहाँनिर पाइप बाँध्छौँ। पुराना श्रमदाताहरू, यो श्रमदानको टी सर्ट लगाएको छ श्रमदाताहरू चाहिँ पुराना श्रमदाताहरू हुन्। नगर्नु न, नगर्न चलाइराख्नु। पुराना श्रमदाताहरूले सिकाउनुपर्छ कसरी पाइपमा के अरे डोरी बाँध्ने भन्ने चिज है, कसरी बाँध्ने भन्ने सिकाउनुपर्छ। मैले बारम्बार भनिराखेको छु, तर अझैसम्म पनि खास मैले भनेको कुरा त्यस्तो नबुझेको हो कि के भएको है। पुराना श्रमदाताहरू आफै अल्मलिने होइन, पुराना श्रमदाताले गाइड गर्छ, कमसेकम पनि 5जना नयाँले गर्छ क्या होइन। त्यसका लागि चाहिँ अगुवाई गर्ने श्रमदाताहरू जो चाहिँ यो टी सर्ट लगाएको श्रमदाता छ, यसले चाहिँ पाइप बाँध्न सिकाउँछ, पाइप बाँध्छ है। आफै मात्रै पाइप तान्नु ठुलो कुरो होइन, तर अरूलाई पनि गाइड गर्दै पाइप तान्नुपर्छ पुराना श्रमदाताले। यहाँ थुप्रैजना नयाँ श्रमदाताहरू हुनुहुन्छ, कोही आज मात्रै आएको पनि हुनुहुन्छ होला, कोही कहिले काहीँ यसो आउने होइन हुनुहुन्छ होला। म त्यो आशा गर्छु पुराना श्रमदाताहरूबाट। कहीँ कतै पाइप तान्दै गर्दाखेरि जाम भयो भने त्यहाँ बसिराख्ने होइन है, कहाँ जाम भयो त भनेर विशेष गरी छोरा मान्छेहरूले चाहिँ पुराना श्रमदाताहरूले अगाडि गइहाल्ने। कहीँ अप्ठ्यारो पो छ कि, उकालो पो छ कि, ओह्रालो पो छ कि होइन, कहीँ अलिकति असहज पो छ कि भनेर त्यहाँनिर चाहिँ ठ्याक्कै जाम हुने बित्तिकै पुराना श्रमदाता चाहिँ गुरुरु कुदिहाल्छ। अगाडि के गर्छ? गुरुरु कुदिहाल्छ, विशेष गरी छोरा मान्छेहरू। र गएर कहाँ अप्ठ्यारो छ त्यहाँनिर चाहिँ उसले उद्धार गर्छ र पाइप सर्र जान्छ। एकैछिनको काम छ आज, धेरै छैन। ऊ त्यो पारीको त्यो पहिरो छ, त्यो पारीको पहिरोको उतापट्टि त्यो पहिरोमा हामी जाँदैनौँ, त्यसको यतापट्टि थुपार्छौँ। त्यहाँ अगुवाई गर्ने हाम्रो माकुम, ओम लगायतका होइन, प्रेम त हुनुहुन्न होला होइन, प्रसाद लगायतका तपाईँको चाहिँ नि अगुवाई गर्ने श्रमदाताहरूले त्यहाँनिर कहाँ जानुपर्ने, के गर्नुपर्ने, खानेपानीका कर्मचारीहरूले सर्र गरिहाल्नुपर्छ है, कताबाट जाने भन्ने अगाडि अगाडि गइहाल्नुपर्छ। मैले फेरि के भने भन्दाखेरि पुराना श्रमदाताहरू जाम हुँदाखेरि चुप लागेर बसिराख्दैन है, अगाडि गइहाल्छ, छोरा मान्छे चाहिँ गइहाल्छ। त्यो चिज हो, धेरै कुरा छैन केही पनि, त्यस्तो अप्ठ्यारो केही पनि छैन यहाँ होइन। तैपनि पाइप सक्छौँ कि भन्ने मलाई लागेको छ होइन। हिँड्न नसक्ने मान्छेहरू पनि कोही आउनु भएको छ जस्तो मलाई एक दुईजना त्यस्तो मैले देख्दै थिएँ। त्यस्तो मान्छेहरू यहीँ बस्नुहोस्, तपाईँहरू नआउनु पर ल है, हिँड्न नसक्ने मान्छेहरू नआउनु होला। मैले फेरि भन्दैछु, पुराना श्रमदाताहरूले एनी टाइम नयाँ श्रमदाताहरूलाई यस्तो छ है उस्तो छ है भनेर सिकाउँदै सिकाउँदै लिड गर्दै लिड गर्दै अगाडि जानुपर्छ। त्यो चिज हो। पाइप तान्दै गर्दाखेरि ढुङ्गा लडाउनु पाइँदैन होइन, ढुङ्गा लड्यो भने तल मान्छेले लाग्न सक्छ। होसियारीका साथ, बिस्तारै होस्, होसियारीका साथ, तर जाम गरेर एक घन्टा बसेर चाहिँ पाइँदैन, बिस्तारै होइन, कछुवाको चालमा भए पनि पाइप चाहिँ अगाडि बढ्नुपर्छ, बढाउनुपर्छ। ओह्रालो छ भने पाइप सुल्काइ पठाउनु पाइँदैन, किनभने त्यो सुल्काइ पठायो भने कि त त्यो खोलाभित्र जान्छ कि त त्यसले अर्को मान्छेलाई लाग्न सक्छ है। हिँड्दाखेरि सावधानी अप्नाउनुपर्छ। त्यो फेरि अर्को एउटा अनुरोध के गर्न चाहेँ भने, मेरो पनि मोबाइल चाहिँ होइन, मोबाइल फोनहरू हराएर पनि जङ्गलभरि खोजी हिँड्नु पनि परेको थियो अस्तितिर होइन। त्यसले गर्दाखेरि मोबाइल तपाईँहरूको होइन चेनवाला गोजीमा बोक्नु होला, भरे हरायो भनेर फेरि खोजिरहनु नपर्ने स्थिति चाहिँ नि होस् भनेर होइन मैले त्यो भन्न चाहेँ। मोबाइल त्यो होइन।
कसैले 11, एनिवेज आँखा कमजोर भइसकेको छ है, 11लाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हिमाङ कोरियन भाषा तथा कन्सल्टेन्सी लाई धन्यवाद। धरान 10 हो, 18, आँखा निकै कमजोर भएछ, लाई धन्यवाद छ। स्वतन्त्र नागरिक समाज धरान 13लाई एज अलवेज धन्यवाद दिन चाहन्छु। खैरेनी टोल विकास संस्थालाई धन्यवाद छ, धरान 17को हुनुहुन्छ उहाँहरू। श्रमदानमा सहभागी बनाऊ भन्ने नाराका साथ तल्लो उदय इन्द्रेणी मार्ग नमुना टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। किराँत राई यायोखा धरान 14को कार्य समितिलाई धन्यवाद दिन चाहन्छु। तल्लो फोकल्यान्ड टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। स्वतन्त्र नागरिक समाज भद्र चाहिँ नि के भन्छ अरे, लगाउँ है, हामी एउटा गीत सुन्छौँ र।